हाम्रो यो चाहिँ हामी बस्नुपर्छ भन्ने सभापतिज्यू, हामी यहाँ धरना पनि
आजदेखि सुरु भयो।
अनि साप्ताहिक रूपमा हाम्रो चाहिँ संविधानको धारा 84 को उपधारा 2 मा र साङ्गठनिक चुनाव गर्ने अपाङ्गै कोटामा।
के?
उहाँ उभिया छ, त्यो यति ल्याइदिनु न। उयो पुलबाट
अपाङ्ग प्रतिनिधित्व सुनिश्चित गरौँ।
प्रतिनिधिहरू आएको छौँ। अहिले विधान संशोधन हुँदैछ। पनि अपाङ्गता भएको व्यक्तिहरूको एउटा पहिचान,
अपाङ्गता भएका व्यक्तिको सशक्तिकरण तथा समावेशी र समानता सुनिश्चित गरौँ। मलाई गणना गरौँ, मलाई गणना गरौँ। समिति महाधिवेशनमा सबै तहमा केन्द्रीयदेखि स्थानीय तहसम्म हाम्रो प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। सफल पारौँ। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस।
कङ्ग्रेसको केन्द्रीय कार्यालयमा अपाङ्गता भएका व्यक्तिहरू दाई हुनुहुन्छ, दाईले बुझ्नु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नु पर्यो, कहीँ पनि हामी छुट्नु भएन। र नेपाली कङ्ग्रेसले अहिले विधान संशोधन गर्दैछ र यो विधानमा विगत 11 र 12औँ महाधिवेशनमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित थियो भने अहिलेको यो विधान पनि लोकतान्त्रिक चरित्रको बन्नुपर्छ र आठै तहमा जुन नेपाली कङ्ग्रेसले संरचना बनाएको छ त्यसमा हाम्रो प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। यसमा अल्पसङ्ख्यक वा पिछडिएको क्षेत्र भनेर जुन राखेको छ त्यो चाहिँ हाम्रो लागि अमान्य छ, किनकि अपाङ्गता भएका व्यक्तिहरू बिचको प्रतिस्पर्धा र उनीहरूको राजनीतिक अधिकारको लागि हामीले जुन रूपमा 62-63 को आन्दोलन होस् वा 46 सालको जनआन्दोलन होस्, त्यसमा अपाङ्गता भएका व्यक्तिहरूले यो देशको लागि पनि आन्दोलन गरेका थिए, सशक्त रूपमा आफ्नो आवाज बुलन्द गरेका थिए र घरभित्र भएका व्यक्तिहरूलाई पनि बाहिर ल्याएर चाहिँ आन्दोलनमा ल्याउने प्रेरणा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले पनि गरेका थिए। जसले गर्दाखेरि हाम्रो मागलाई सम्बोधन गर्नुपर्छ नेपाली कङ्ग्रेसले र नेपाली कङ्ग्रेसको सङ्गठनमा हाम्रो आबद्ध छ र त्यसमा यदि यो भएन भने हामीले सभापतिज्यूलाई, महामन्त्रीज्यूलाई पनि ध्यानाकर्षण पत्र दिइसकेका छौँ र यदि यो भएन भने हामी आमरण अनसनसम्म बस्न हामी पछाडि हट्दैनौँ। गगन थापाज्यूबाट हाम्रो बारेमा के कस्तो प्रतिबद्धता,
त्यो पनि सार्थक सहभागिता बिनाको लोकतन्त्र त्यो समावेशी हुनै सक्दैन।
महासङ्घले खाइदिन्छ।
व्यक्तिहरूको राजनीतिक अधिकारलाई सम्मान गरेन, स्थापित गरेन भने त्यो
हाम्रो चाहिँ संविधानको धारा 84 को उपधारा 2 मा र साङ्गठनिक चुनाव गर्ने अपाङ्गै कोटामा।
महासमितिबाट विधान संशोधन गर्दै गर्दाखेरि आफ्नो पार्टीको विधानमा अपाङ्गता भएको व्यक्तिहरूको तल्लो तहदेखि माथिल्लो तहसम्म सहभागिता हुने कुरा सुनिश्चित नगर्ने हो भने यो संविधानको भावना प्रतिकूल पनि हुन्छ र यो कानुन सम्मत पनि हुँदैन। र नेपाली कङ्ग्रेसले म समावेशी लोकतन्त्रको म अगुवा हो भनेर भन्ने दाबीलाई पनि यसमा त्यसले नैतिक प्रश्न उठाउँछ। त्यसैले अघिल्लो पटकको महाधिवेशनमा पनि हामीले प्रयास गऱ्यौँ, केही आंशिक सफलता मात्र प्राप्त भयो। तर यो पटक चाहिँ विधान संशोधन गर्ने एउटा सुवर्ण मौका आएको बेलामा मेरो आफ्नो ठाउँबाट संविधानमा जुन कुराको साथमा हामीहरू लड्यौँ त्यसको निरन्तरता पार्टीमा रहि नै हाल्छ। तर पार्टीको नेतृत्वलाई पनि तपाईँलाई साक्षी राखेर मेरो आग्रह छ कि हामीहरू संविधानमा त्यति उदार भइसक्यौँ तर मनले उदार हुन सकिरहेका छैनौँ। त्यसैले मनले पनि उदार भएर नेपाली कांग्रेस पार्टी चाहिँ नेपालका सबै जात जातिको सबै भाषाभाषीको हो भनेको जस्तै अपाङ्गता भएको व्यक्तिको पनि बराबर हो भन्ने कुरालाई विधानबाटै स्थापित गरौँ। यसका निम्ति चाहिँ पार्टीको सभापतिले सबैभन्दा मूलत उहाँले यसका निम्ति एउटा अठोट गर्नुभयो भने सम्भव छ। यसका निम्ति हाम्रो प्रयास रहन्छ।
अपाङ्ग प्रतिनिधित्व सुनिश्चित गरौँ।
प्रतिनिधिहरू आएको छौँ। अहिले विधान संशोधन हुँदैछ। पनि अपाङ्गता भएको व्यक्तिहरूको एउटा पहिचान।
अपाङ्गता भएका व्यक्तिको सशक्तिकरण तथा समावेशी र समानता सुनिश्चित गरौँ। मलाई गणना गरौँ। मलाई गणना गरौँ।